हुन्छ, धन्यवाद छ। हाम्रो टिममा एक नम्बरको टिममा चाहिँ अनिल घरती अनार अनि भुवन चुनारा भटमास, अशोक अम्बा अनि विमल बिउ बिजन, पूर्ण पुदिना गरेर 5 जनाको टिम थियो र हामीले प्रतिवेदन तयार गरेका छौँ। यो प्रतिवेदन म प्रस्तुत गर्ने अनुमति चाहन्छु। मिति 2082 वैशाख 24 गते तदनुसार 7 मे 2025 का दिन एएलसीए एलडब्ल्युएफको आर्थिक सहयोगमा सक्षम परियोजना अन्तर्गत सामुदायिक विकास केन्द्र सिडिसी डोटी को डोटी, राष्ट्रिय मुक्त हले समाज महासङ्घ डडेलधुरा, निड्स नेपाल कञ्चनपुर, गिफ्ट बाजुराको संयुक्त आयोजनामा डोटी जिल्लाको दिपाई सिलगढी नगरपालिका वार्ड नम्बर 6 स्थित शैलेश्वरी गेस्ट हाउसमा मिति 2082 वैशाख 24 गतेदेखि 27 गतेसम्म सञ्चालन भइरहेको 4 दिने सामुदायिक व्यावसायिक सहजकर्ताहरूका लागि क्षमता विकास तालिम एग्री नेपालको सहजीकरणमा पहिलो दिनको प्रतिवेदन 2082 24 गतेको प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो दिनको सुरुवात चाहिँ 9:20 भएको थियो र यो सुरुवात अनौपचारिक कार्यक्रमको उद्घाटन चाहिँ हाम्रो सिडिसी डोटीका कार्यक्रम संयोजक भक्त उपाध्याय सरले गर्नुभएको थियो र कार्यक्रममा हाम्रो सहजीकरणको जिम्मा चाहिँ एग्री नेपालका सुनिता म्याडमलाई जिम्मेवारी थियो भने कार्यक्रमको उद्देश्य चाहिँ हाम्रो एलडब्ल्युएफ नेपालका आदरणीय सर माधव खत्रीज्यूले गर्नुभएको थियो। तालिमको उद्देश्यमाथि प्रकाश पार्दै एलडब्ल्युएफ नेपालका सरले चाहिँ तीनटा कुरा, महत्त्वपूर्ण तीनवटा कुरा चाहिँ यो तालिमको उद्देश्यको बारेमा उहाँले भन्नुभएको थियो। पहिलो चाहिँ ग्रामीण क्षेत्रमा रहेका कृषि व्यापारीहरूलाई निजी क्षेत्रमा विकास गर्ने पहिलो भन्नुभएको थियो भने दोस्रोमा चाहिँ व्यावसायिक सेवा तथा उत्पादित वस्तु घर घरमा उपलब्ध गराउने दोस्रो भन्नुभएको थियो। त्यसै गरी तेस्रो चाहिँ व्यावसायिक व्यक्ति समूहलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालसम्म जोड्ने कुरा चाहिँ उहाँले तीनटा महत्त्वपूर्ण कुरा चाहिँ यो कार्यक्रमको उद्देश्यमा भन्नुभएको थियो। त्यसै गरी प्रशिक्षक म्याडमले सहभागीहरूको परिचयात्मक कार्यक्रम सहभागीको नामको पहिलो अक्षरबाट आउने कृषि उत्पादित वस्तुको नामसँग जोडेर सहभागीको नामाकरण गरिएको थियो। त्यसै गरी प्रत्येक सहभागीलाई मेटा कार्ड दिएर तालिमका लागि आवश्यक पर्ने तीन तीनवटा नीति नियम लेख्न लगाई दोहोरो नहुने गरी नियम बनाइएको थियो। त्यसै गरी तालिम व्यवस्थापनका लागि चारवटा समिति निर्माण गरिएको थियो। व्यवस्थापन, प्रतिवेदन, मूल्याङ्कन र मनोरञ्जन गरेर चारवटा गरिएको थियो भने हामीले यो सिआरएम मेकानिजम पनि हामीले तयार गरेका थियौँ 3जना को समिति बनाएर। त्यसै गरी प्रत्येक सहभागीलाई एक एकवटा कुखुराको अन्डा दिएर मुटुको महत्त्व, जीवनको महत्त्वपूर्ण कुरा अन्डामा लेखेर तालिम अवधिभर आफैसँग राख्न लगाएको थियो। सहभागीहरूलाई आफ्नो जीवनको महत्त्वपूर्ण पक्ष को बारेमा चाहिँ महसुसीकरण भएको थियो भन्ने कुरा छ। त्यसै गरी सहभागीहरूलाई एक आपसमा परिचय गर्नका लागि चिट्टा माध्यमबाट 30 मिनटको समय दिएर साथीहरूको बारेमा सम्पूर्ण जानकारी लिने बुझ्ने का लागि चाहिँ 30 मिनटको समय दिएको थियो। त्यसै गरी साथीहरूको परिचय गर्दा एकअर्काको हिस्ट्री ब्याकग्राउन्ड के हो त्यसको बारेमा चाहिँ पूर्ण रूपमा बुझ्ने गरेर चाहिँ परिचय गर्न लगाइएको थियो। त्यसै गरी प्रशिक्षक म्याडमले चाहिँ खाना खानुभन्दा पहिला साथीहरूको बारेमा थप जानकारी लिनका लागि चाहिँ साथीको वर्षभरिको आम्दानी कति हो, खर्च कति हो, उहाँहरूको चासो के छ, उहाँहरूलाई चाहिँ केमा दुःख लाग्छ, केमा खुसी हुन्छ भन्ने कुरा चाहिँ उहाँ म्याडमले चाहिँ थप कुरा बुझ्नको लागि चाहिँ दिनुभएको थियो। त्यसै गरी खानाभन्दा पहिला चाहिँ हामीले एउटा खाना खाइसकेपछि त्यो खानाको मूल्य कति पर्छ, तपाईँहरूको साथीमा सल्लाह गरेर कतिमा बिक्री गर्नुहुन्छ भन्ने कुरा चाहिँ म्याडमले भन्नुभएको थियो। र त्यसपछि सम्पूर्ण सहभागीहरूले हामीले 12:30 12:30 बजे हामी तल किचनमा गयौँ, खाना खायौँ, 1:30 हलमा आयौँ। हलमा आइसकेपछि सम्पूर्ण सहभागीहरू हलमा आइसकेपछि 6जनाको समूह बनाएर एकअर्काको हात समातेर एकजनाको घाँटीमा लगाएको माला खुट्टाबाट निकाल्न लगाएको थियो। हाम्रो समुदायमा यो स्थानीय सरकार, सङ्घीय प्रदेश सरकारबाट आउने विभिन्न बजेटहरू चाहिँ हाम्रो समुदायले कसरी प्रयोग गरिरहेको छ भन्ने बारेमा यो चाहिँ गेमको चाहिँ मुख्य उद्देश्य रहेको थियो। र उक्त खेलबाट चाहिँ हामीले धेरै कुरा सिक्ने अवसर पनि पायौँ। ती सिकेका कुराहरू म एक एक गरेर हजुरहरूलाई भन्न चाहन्छु।
कुनै पनि कार्य गर्नुभन्दा पहिला सामूहिक छलफल गर्नुपर्ने रहेछ। हामीले बिना छलफल गरेर त्यहाँ उभिएर सरासर त्यो सुरुवात गरिहाल्यौँ। त्योभन्दा पहिला कम्तीमा यो कसरी गर्ने, कसरी जाने भन्ने बारेमा चाहिँ छलफल गरेनौँ र यो छलफल गर्नुपर्ने रहेछ भन्ने कुरा सिकाइ भयो। त्यसै गरी सफलता पाउन आइडिया चाहिने रहेछ, केही न केही चाहिँ सफलता पाउनका लागि अलिकति केही नयाँ खालको क्रिएटिभ आइडियाहरू त्यस्तो चाहिने रहेछ भन्ने भयो। त्यसै गरी प्रयास गर्नुपर्छ, सफलता पाइन्छ भन्ने हाम्रो सहभागीहरूबाट आएको थियो। त्यसै गरी उद्यम गर्दा अल्झियो भने सहयोग लिनुपर्छ, अरू साथीहरूको पनि सहयोग हेल्प लिनुपर्छ भन्ने छ। त्यसै गरी एकै ठाउँमा अल्झिनु हुँदैन, कहीँनिर कुनै समस्या आयो भने अर्को ठाउँबाट फरक ढङ्गबाट पनि जान सकिन्छ भन्ने छ। त्यसै गरी गर्दै जाने, सिक्दै जाने, सामूहिक रूपमा कार्यक्रम काम गर्ने, टिमवर्क गर्ने भन्ने कुरा चाहिँ आएको थियो। त्यसपछि चाहिँ हाम्रो प्रशिक्षक म्याडमले चाहिँ म को हुँ भन्ने बारेमा छलफल गरिएको थियो र सफलताहरू आन्तरिक र बाह्य कारणबाट मैले पाएको अवसर र मसँग भएको खुबीले मेरो भविष्यको लक्ष्य निर्धारण वा प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ म को हुँ भन्ने यो छलफलबाट आएको थियो। त्यसै गरी असफलताहरू आन्तरिक र बाह्य कारणले पनि असफलता हुन्छन् भन्ने छ। त्यसै गरी त्यसपछि प्रशिक्षकज्यूले स्वमूल्याङ्कन सेल्फ एसेसमेन्ट फरमको बारेमा चाहिँ हामीलाई यहाँ देखाउनु भएको थियो र हामीले आन्तरिक र बाह्य कारणले चाहिँ सफलता र असफलता हुनुको कारण के के हुन् भन्ने बारेमा चाहिँ यहाँ छलफल गरिएको थियो। जस्तै यो सफलता भने घर बनाउनु सफलता हो भने हामीले त्यो घर बनाउनका लागि त्यो सफलता हुनुको कारणमा चाहिँ कुनै व्यापार व्यवसाय या कृषि खेती गरेर आम्दानी गरेर चाहिँ हामीले त्यो सफलता पाएको हो भन्ने कुरा चाहिँ यसबाट सिकाइ भएको थियो। त्यसै गरी असफलता र असफलता हुनुका कारणको चाहिँ अध्ययनलाई निरन्तरता दिने कुराहरू त्यो नदिनु सक्नु भनेको त्यो असफलता हो भने त्यसलाई निरन्तरता दिनु चाहिँ असफलता, त्यो आर्थिक कमजोरी कुनै समस्याका कारणले त्यो गर्न सकिएको छैन भने त्यो चाहिँ असफलताको कारण हो भन्ने बुझिन्छ। त्यसै गरी हामीले जीवनमा सफल र असफल हुनुमा हाम्रो खुबीहरू के हुन्, हाम्रो कमजोरी के रह्यो भन्ने बारेमा छलफल गरिएको थियो। त्यसै गरी चाहिँ हाम्रो छलफलमा हाल ममा देखिएको पेसागत क्षमताहरू, इच्छा, अनुभव, ज्ञान, सिप, विगतका सफलता, असफलता, बाह्य अवसर, चुनौतीका आधारमा पेसागत क्षमताको बारेमा छलफल गरिएको थियो। पेसागत दक्षताको बारेमा। त्यसै गरी मेरो भविष्यको लक्ष्यहरू पेसागत क्षमताको आधारमा के हो भन्ने कुरा चाहिँ को बारेमा पनि हाम्रो छलफल गरिएको थियो। सम्पूर्ण सहभागीहरूबाट अबको एक वर्षमा आफूले उत्पादन गरेको वा स्थानीय स्तरमा उत्पादित वस्तु एग्री नेपाललाई कति दिन सकिन्छ भन्ने बारेमा हामीले यता लिस्ट पनि बनाएका थियौँ। प्रत्येक सहभागीहरूले ल हामी यति यति चाहिँ यो कोदो, त्यहाँको उत्पादित वस्तुहरू अरू त्यो हामीले कति दिने भन्ने बारेमा हामीले त्यो छलफल गरेर यहाँ राखेका थियौँ। त्यसै गरी प्रशिक्षकज्यूबाट सबै कुरा एउटै व्यक्तिलाई थाहा हुँदैन, आफूलाई थाहा नभएको कुरा खुल्ला भएर अरूबाट सूचना लिन सकिन्छ भनेर चारवटा भागको बारेमा छलफल गर्नुभएको थियो। पहिलो चाहिँ खुल्ला भएर सबैसँग छलफल गरेर नजिक भएर चाहिँ सूचना लिने कुराहरू थियो भने दोस्रो चाहिँ यो ब्लाइन्ड भन्ने थियो। अब उहाँ सरले हाम्रो यो अपाङ्गताको क्षेत्रमा काम गर्ने हुनाले यो शब्द प्रयोग नगर्ने भन्ने कुरा भएको हुनाले मैले ब्लाइन्डको प्रयोग गरेको हो। त्यसै गरी गोप्य सूचनाहरू पनि हुन्छन्, त्यसै गरी अन्धकारमा धेरै सूचनाहरू थाहा नभएको पनि हुन्छ भन्ने छ। त्यसपछि चाहिँ हाम्रो प्रशिक्षकज्यूबाट चाहिँ तरकारी टिप्ने एउटा झोला देखाउनु भएको थियो नयाँ मोडलको। त्यो झोला देखाएर चाहिँ त्योको बारेमा सामान्य डेमो पनि देखाउनु भएको थियो। त्यसै गरी यो जोहारी झ्यालको उद्देश्य भनेको आफूलाई र अरूलाई राम्रोसँग बुझ्न मद्दत गर्नु हो, जसले व्यक्तित्व विकास र आत्मसुधार र व्यक्तिगत तथा सामाजिक सम्बन्धमा सुधार ल्याउन सहयोग गर्नु हो भन्ने छ। त्यसै गरी लक्ष्य निर्धारण भनेको जीवन, करियर वा व्यक्तिगत विकासका लागि प्राप्त गर्नुपर्ने उद्देश्यहरू सेट गर्ने प्रक्रिया हो भनेर म्याडमले छलफल गर्नुभएको थियो। त्यसै गरी हाम्रो प्रभावकारी लक्ष्य निर्धारण गर्नका लागि हामीले स्मार्ट हुनुपर्छ भन्ने थियो। म्याडमले टाउकोमा लगाएर त्यो स्मार्टको चाहिँ लेखेर देखाउनु भएको थियो। यो स्मार्टको चाहिँ SMART specific विशिष्ट खालको हुनुपर्छ भन्ने छ। त्यसपछि मिजरेबल त्यो मापन योग्य हुनुपर्छ भन्ने छ। एचिभेबल हुनुपर्यो, त्यो प्राप्त योग्यलाई हुनुपर्यो भन्ने खालको छ। त्यसै गरी टाइम बाउन्ड समय सीमा पनि त्यसको निश्चित समय सीमा हुन्छ, त्योभित्र हामीले चाहिँ कुनै पनि काम गरेर सक्नुपर्छ भन्ने खालको यो स्मार्ट हुनका लागि चाहिँ यो महत्त्वपूर्ण कुरा छ। अब चाहिँ म अन्तिम अन्तिमतिर पुगेको छु। अब लक्ष्य निर्धारणका फाइदाहरू के हुन् त भन्ने बारेमा पनि म्याडमले धेरै कुरा भन्नुभएको थियो, त्यो पनि हामीले यहाँ टिपेका छौँ। जीवनमा स्पष्ट दिशा दिन्छ। लक्ष्य निर्धारणको फाइदा चाहिँ जीवनको स्पष्ट चाहिँ दिशा दिन्छ भन्ने छ। त्यसै गरी सफलता प्राप्त गर्न प्रेरित गर्छ भन्ने छ। त्यसै गरी तेस्रोमा चाहिँ समय व्यवस्थापन प्राथमिकता निर्धारण गर्न मद्दत गर्दछ भन्ने छ। यो लक्ष्य निर्धारणका फाइदाहरू चाहिँ यो रहेका छन्। त्यसै गरेर सहभागीहरूलाई तपाईँको 10 वर्षको अन्तिममा हाम्रो म्याडमले यता यो के अरे स्लाइडबाट देखाउनु भएको थियो, सहभागीहरूलाई तपाईँको 10 वर्षपछिको लक्ष्यको बारेमा छलफल गर्नुपर्छ भनेर अबको 10 वर्षको लक्ष्य के हो त भन्ने बारेमा हामीले अन्तिम अन्तिमतिर त्यो कुरा गरेका थियौँ। र त्यसपछि चाहिँ म्याडमले हामीलाई 6वटा बिउको प्याकेट दिनुभयो, 40% छुट गरेर दिनुभयो। त्यो चाहिँ बिक्री गर्ने प्रक्रिया त्यो जारी नै छ, सबैले त्यो बिउ पाइसकेका छन्। र पहिलो दिनको चाहिँ सेसनमा हिजोको दिनको बारेमा हामीले हाम्रो टिममा छलफल गरेर यति टिपेका छौँ। म यति कुरा जानकारी गराउन चाहन्छु।